गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिको आयोजनामा बर्तमान पहाड, तराई अनि डुवर्सको राजनैतिक परिवेश साथै स्थायी राजनैतिक समाधान विषय लिएर आज गोर्खा दुख निवारक सम्मेलन दार्जीलिङमा सांगठनिक सभाको आयोजना गरिएको जानकारी प्राप्त भएको छ।
जातीय यो माटोको सुरक्षाको निम्ति हामी एक कदम पनि अघि बढ्न सक्दैनौँ, प्रथालाई स्थगित गर्नेछौँ भनेर त्यसै दिन 21 सेप्टेम्बर यो सभामा अब हाम्रो सहने क्षमता धेरै नाघिसकेको छ। हामीमा सहन र धैर्यता बिस्तारै गुमाउँदैछौँ र आजदेखि माटोको टीका लगाउनु पर्छ। र म यो माला र खदा विषयमा अध्यक्षको जे सन्देश थियो त्यो सन्देश हजुरहरू सबैलाई बाँड्दै आजको यस कार्यक्रममा सम्बोधनमा मात्रै राख्न चाहन्छु र सम्बोधनको क्रममा
जय मोहन घिसिङ, गोर्खाको जय हो। आजको यस सभाको सभापति महोदय श्रीमान आनन्द राईज्यू लगायत सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट किशोर गुरुङज्यू, साथै दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट एमसी सुब्बाज्यू, साथै जति पनि हाम्रो पार्टीको सङ्गठनको सेक्रेटरी, प्रेसिडेन्ट, सेन्ट्रल ब्रान्च, भातृ सङ्गठन सबैलाई सम्बोधनमा राख्दै विशेष आज युवाले यो मिटिङ किन
म सञ्जय खवास, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा Youth Front Central Committee member, साथै प्रोग्राम कोअर्डिनेटर, र उहाँ हुनुहुन्छ दार्जिलिङ प्रेसिडेन्ट, साथै Central Committee member Youth Front। र विशेष आज 20 डिसेम्बर 2021 को दिन जिडिएनएस हलमा जुन चाहिँ एउटा हाम्रो कार्यक्रम भइरहेको छ र यो कार्यक्रम यस्तो एउटा कार्यक्रम हो ताकि अहिले यो वर्तमान समयमा हाम्रो युवाहरूले जुन चाहिँ एउटा केन्द्र सरकारले स्थायी राजनैतिक समाधानको कुरा गरेर गए 2019मा, त्यसरी नै 2021मा आएर बङ्गाल सरकारले पनि स्थायी राजनैतिक समाधानको कुरा गरिरहेको छ र यो दुईटै स्थायी राजनैतिक समाधानको निम्ति युवाहरू धेरै अन्यलमा परिरहेको यो हामीलाई एउटा महसुस भइरहेको छ। र जुन अगुवाई केन्द्र सरकारले स्थायी राजनैतिक समाधानको कुरा गरेका थिए र त्यो स्थायी राजनैतिक समाधान आजको दिनमा अविलम्ब भएर जाँदा हामीमा कहीँ कतै धैर्यता हराएको जस्तो र एउटा सहन गर्ने क्षमता हराएको जस्तो यो भान भइरहेको हुँदा हामीले आज यस कार्यक्रम गऱ्यौँ। र यो कार्यक्रम हाम्रो आउटडोर कार्यक्रम थियो। वास्तवमा एउटा र्याली र एउटा जनसभा, सुमेरु मञ्चमा एउटा जनसभाकै आयोजना गरेका थियौँ र कतिवटा प्रशासनिक अहिलेको जुन चाहिँ एउटा कोभिड प्रोटोकललाई लिएर र एउटा शान्तिमय वातावरणमा ओपन कार्यक्रमहरू गर्न नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले यो आज जिडिएनएस हलमा यो कार्यक्रम गरेका हौँ। र यो कार्यक्रममा विशेष केन्द्र सरकारलाई नै एउटा चाप दिनको निम्ति र जुन विगत हामीले पोस्टरिङहरू गऱ्यौँ, जिटिए हटाउ पहाड बचाउ, र यसमा केन्द्र सरकारलाई चाप जिटिए हटाउ र पहाड बचाउ भन्ने कुरा कहाँबाट आयो भन्ने कतिवटा प्रश्नहरू पनि हामीले पायौँ। र यसमा चाहिँ के भन्दाखेरि बङ्गाल सरकारले जिटिएको चुनाव एउटा निर्वाचन गर्ने कुरा बार बार गरिरहेको छ र यहाँको हाम्रो स्थानीय नेताहरूले पनि स्थायी राजनैतिक समाधानलाई जिटिएलाई नै स्थायी राजनैतिक समाधान हो भन्ने कहीँ कतै एउटा छनकहरू दिएको कारणले गर्दाखेरि हामी यसको घोर विरोध र आपत्ति जनाउँदछौँ। र यदि यसरी हामीले इन्डोर मिटिङ गरेर पोस्टरिङ गरेर मात्रै यदि यो जिटिए रोक्न सकिएन भने भविष्यमा सडकमा उत्रिनु परे पनि हामी सडकमा उत्रिनेछौँ। हामी विद्रोह गर्नको लागि हामी तयार छौँ।
जुन तपाईँले
पिपिएसको जुन प्रोसेसमा जुन विलम्ब भइरहेको छ नि है, यो किन होला जस्तो लाग्छ तपाईँलाई?
अब यो पिपिएसको जुन चाहिँ प्रोग्राम छ, पिपिएसको जुन चाहिँ एउटा स्टेप 12/10/2021मा एउटा दार्जिलिङ गोर्खा एउटा प्रतिनिधिहरूलाई लिएर त एउटा ट्राइपार्टाइट एउटा सिटिङ त भएकै हो र यो पिपिएसको लागि अघि चाहिँ बढ्दैछ यो कुराहरू र यहाँ हामीले चाल पाउँदैछौँ। अब यहाँ धेरै अरू थुप्रै किसिमको हल्लाहरू हुँदैछ र यहाँ एउटा बाधा कहीँ कतै राज्य सरकारबाट कहीँ सृष्टि हुन्छ कि र बङ्गाल सरकारको पिपिएस चाहिँ के हो, अब यसको पनि अलिकति उजागर होस्। किनभने केन्द्रले दिने पिपिएसमा हामी यति विश्वासमत छौँ र आशावादी छौँ कि उहाँहरूले दिने पिपिएसमा चाहिँ संवैधानिक अधिकार भएकै हुन्छ र संवैधानिक ढाँचामा यो बाँधिएको हुन्छ भन्ने कुरा गत केही दिन अघि देशको होम मिनिस्टरले एउटा गौरव गोगोईको जुन चाहिँ स्टेटमेन्ट थियो, उहाँको प्रश्न थियो, यसमा पनि स्पष्ट पारेर दिनुभएको छ।
तपाईँले भर्खर भन्दै हुनुहुन्छ यो राज्य स्तरीय पिपिएसको सार्वजनिक गरियोस् भन्नु, तर यो केन्द्रीयको पिपिएसको पनि सार्वजनिक गरिएको छैन नि, यसमा पनि अन्यलता छ नि।
सुन्नुहोस्, राज्य सरकारले चाहिँ पिपिएस भनेर चाहिँ हामीलाई दुविधामा ल्यायो नि त, एकदमै दुविधामा ल्यायो नि त। जबकि केन्द्र सरकारले अगुवाई एउटा घोषणा गरिसकिसकेको थियो कि स्थायी राजनीतिक समाधान म गोर्खालाई दिन्छु भनेर, तर यहाँ त्यो कुराको एउटा प्रोसेस चल्दा चल्दै फेरि बिचमा आएर जब राज्य सरकारले हामी पनि स्थायी राजनैतिक समाधान दिन्छौँ भनेर भन्दैछ भने त यो त हामी मात्र होइन, तपाईँहरू सबैजना यहाँको जनसाधारण नै के भयो, एउटा दुविधामा खडा भइरहेको छ। के चाहिँ हो त राज्यको पिपिएस? किनभने राज्य सरकारले त अगुवाई एउटा जिटिए यहाँ दिइरहेको थियो र जिटिए चल्दै पनि आएको थियो र त्यस्तै एउटा थोत्रे व्यवस्था नै हुनसक्छ कि भन्ने एउटा शङ्का हामीमा एउटा जागिरहेको छ। त्यसले गर्दा जबसम्म जिटिए खारिज गर्दैन, जिटिए खारिज हुँदैन, तबसम्म हामी यो जिटिएलाई मान्दैनौँ। जिटिएको चुनाव कुनै पनि हालतमा यहाँ हुनु हुँदैन। यदि जिटिएको चुनाव हुन्छ भने आजको दिनदेखि जुन प्रकारले जिल्ला पार्टीको युथ फ्रन्टहरू तातिएको छ, सायद यो सेलाउँदैन होला, पहाड अशान्ति भएर पनि जानु सक्छ।
सुन्नुहोस् न दाजु,
हस्ताक्षर गर्नुभएको छ, यसलाई फिर्ता लिइदिनुहोस्।
सुन्नु न, जुन तपाईँले चाप दिने।
हुन्छ, हामीलाई दियो भने त भोलिको दिनमा त हामी सडकमा पनि उत्रिन्छौँ नि, बुझ्नुभयो? ल त्यति।